10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। 2567औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवसका अवसरमा आज लुम्बिनीमा आयोजित समारोहमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनीको विकासका लागि सरकारले अब ठोस योजनाका साथ अघि बढाउने बताउनु भएको छ। लुम्बिनी, कपिलवस्तु, देवदह र रामग्राममा रहेका ऐतिहासिक र पुरातात्विक महत्त्वका सम्पदाको संरक्षण र त्यस क्षेत्रको दिगो विकास गर्दै बृहत्तर लुम्बिनी क्षेत्रको रूपमा अघि बढाउने उहाँले बताउनुभयो। बृहत्तर लुम्बिनी क्षेत्रको रूपमा लुम्बिनीलाई विकास गर्न आफूले विगतमा संयुक्त राष्ट्र सङ्घका महासचिव बान की मुनसँग छलफल गरेको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ। त्यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीपबहादुर चौधरीले लुम्बिनी प्रदेशभित्र बृहत लुम्बिनी सर्किटको सम्भावना भएर पनि अगाडि बढ्न नसकेको बताउनुभयो। रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्लालाई शान्ति क्षेत्र घोषणा गरी शान्ति क्षेत्रको रूपमा विश्वव्यापी रूपमा फैलाउन जरुरी भएको उहाँको भनाइ छ। नेकपा एमाले सचिवालय बैठक आह्वान गरेको छ। वैशाख 26 गतेका लागि बोलाइएको बैठक पार्टीको केन्द्रीय कार्यालय च्यासलमा बस्नेछ। बैठकमा केन्द्रीय कमिटी बैठकको तयारी र समसामयिक विषयमा छलफल हुनेछ। एमाले वैशाख 29 देखि 31 गतेसम्म झापामा केन्द्रीय कमिटी बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले केन्द्रीय कमिटी बैठकमा ग्रासरुट अभियानको समीक्षा हुने जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। केन्द्रीय कार्यालय धुम्बाराहीमा आज बसेको पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने निर्णय गरेको एकजना सांसदले जानकारी दिएका छन्। आजको बैठकमा बोल्ने धेरैजसो केन्द्रीय सदस्य र सांसदहरूले अहिले धेरै दल मिलेर बनेको सरकारमा दुई चारवटा मन्त्रालय लिएर जाँदा काम गर्न अप्ठ्यारो हुने र पार्टीप्रतिको लोकप्रियता कम हुने धारणा राखेका थिए। सरकारमा गएमा गठबन्धन बचाउनका लागि प्रचण्ड नेतृत्वको सरकारले गर्ने गलत निर्णय र कदमलाई समेत समर्थन गर्नुपर्ने बाध्यता आउने भन्दै उनीहरूले बेलैमा सचेत हुनुपर्ने पनि बताएका छन्। पार्टीले अब प्रतिपक्षमा बसेर नागरिकका आवाज बुलन्द गर्ने र सरकारका गलत कामको विरोध गर्ने जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचनाको हक सम्बन्धी ऐनको पूर्ण कार्यान्वयनको लागि गम्भीर हुन जरुरी रहेको बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगको 16औं स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सङ्घीयताको मर्म अनुरूप सूचनाको हकलाई कार्यान्वयन गर्न कानुन पुनरावलोकन आवश्यक रहेको बताउँदै मन्त्री शर्माले प्रदेश तथा स्थानीय तहमा तदनुकूल कानुन बनाउनु पर्ने समेत बताउनु भएको थियो। पूर्व अर्थमन्त्रीहरूले आउँदो बजेटमा खर्च कटौती गर्न, नयाँ आयोजनाहरू नथप्न सुझाव दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आउँदो आर्थिक वर्ष 2080-81 को बजेट तयारीका लागि आज पूर्व अर्थमन्त्रीहरूसँग गरेको छलफलमा उनीहरूले व्यावहारिक बजेट तयार गर्न, खर्च कटौतीमा निर्मम बन्न र नयाँ आयोजनाहरू थप नगर्न सुझाव दिएका हुन्। छलफलमा पूर्व अर्थमन्त्रीहरू ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर प्रकाश चन्द्र लोहनी, डाक्टर युवराज खतेौडा, विष्णु पौडेल र सुरेन्द्र पाण्डे सहभागी हुनुहुन्थ्यो। छलफलका क्रममा अर्थमन्त्री डाक्टर महतले अहिलेको जटिल अवस्थालाई सम्बोधन गर्ने गरी बजेट तयार गर्न आफू प्रयासरत रहेको र यसका लागि सबैबाट सहयोगको अपेक्षा गरेको बताउनु भएको छ। डाक्टर मिनेन्द्र रिजाल नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मनोनित हुनुभएको छ। पार्टीका सभापति शेरबहादुर देउवाले रिजाललाई नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको हो। नेपालले नाउरुसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको छ। राष्ट्रिय सङ्घीय मुख्यालय न्युयोर्कमा आयोजित कार्यक्रममा राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि अमृत राई र राष्ट्रसङ्घका लागि नाउरुका प्रतिनिधि मार्गो रिमेनेसे डिएईले यस सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। यो सँगै नेपालसँग कूटनीतिक सम्बन्ध राख्ने देशको संख्या 179 पुगेको छ। सन् 1968मा स्वतन्त्र मुलुकको मान्यता पाएको नाउरु प्रशान्त महासागरको नजिक अस्ट्रेलियाको उत्तर पूर्वमा अवस्थित देश हो। प्रहरीले नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने लोभमा करोडौं रुपियाँ ठगीमा संलग्न रहेका आरोपीको खोजी तीव्र पारेको छ। पक्राउ पुर्जी जारी भएका आरोपी सम्पर्कविहीन भएपछि खोजी तथा अनुसन्धानमा विशेष सावधानीका साथ टोली परिचालन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। जाहेरीमा नाम किटान गरिएका कतिपय व्यक्तिका बारेमा थप प्रमाण सङ्कलन गर्ने तथा पक्राउ पुर्जी जारी भएका आरोपीको खोजी कार्यमा प्रहरी टोली जुटेको परिसरका प्रहरी उपरीक्षक सीताराम रिजालले बताउनु भएको छ। उहाँले पुर्जी जारी भएका नेकपा एमालेका सचिव एवं पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी प्रहरीको सम्पर्कमा नरहेको बताउनु भएको छ। यसअघि पक्राउ परेका तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरजका बारेमा प्रहरीले कुनै जानकारी पाउन सकेको छैन। सरकारले आफ्ना माग पूरा नगरेसम्म आन्दोलन जारी राख्ने मिटर ब्याज पीडितले बताएका छन्। तराईका विभिन्न जिल्लाबाट आएर आन्दोलनमा उत्रिएका उनीहरूले काठमाडौँको शान्ति बाटिकामा धरना जारी राखेका छन्। तमसुक, छिनुवा र चेक बाउन्स अवैध घोषणा हुनुपर्ने, परिरहेको मुद्दा स्थगित हुनुपर्ने र मुद्दा छिनोफानो भइसकेको भए पुनरावेदन हुनुपर्ने, पक्राउ पुर्जी रोक्नुपर्ने मिटर ब्याज पीडितको माग छ। नवलपरासी, महोत्तरी, सर्लाही लगायत विभिन्न जिल्लाबाट दोस्रो चरणमा आएका उनीहरूले धरनालाई निरन्तरता दिइरहेका छन्। कोशी प्रदेश नामाकरणको विरोध गर्दै उभौली पर्व मनाइएको छ। किराँत समुदायले मनाउने उभौली पर्व आज देशभरका किराँत समुदायले मनाएका छन्। प्रकृति तथा भूमि पुजेर मनाइने यस पर्व देशभरका किराँत समुदायले प्रकृति र भूमि पूजा गरेर मनाएका हुन्। यद्यपि यस वर्ष भने पर्व मनाए सँगसँगै किराँत समुदायले कोशी प्रदेश नामाकरण गरेकोमा विरोध पनि जनाएका छन्। काठमाडौँको बानेश्वरमा भेला भएका किराँती समुदायले सांस्कृतिक पहिचान झल्कने नृत्य तथा बाजागाजाहरूसहित प्रदेश नामाकरणको विरोध गरेका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हुलाकी राजमार्ग अन्तर्गत बेतौना विराटनगर सडक खण्डको काम नगर्ने निर्माण कम्पनीलाई कारबाही अघि बढाउन निर्देशन दिनुभएको छ। मन्त्री ज्वालाले सडक विभाग र इटहरी कार्यालयका आयोजना प्रमुखलाई टेलिफोन गरी तत्काल निर्माण कम्पनीलाई कारबाही गर्न निर्देशन दिनुभएको हो। उहाँले समस्या तत्काल समाधान गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। बेतौनादेखि विराटनगरसम्मको झण्डै 18 किलोमिटर सडक निर्माणका लागि सञ्चालित दुई ठेक्काको निर्माण एक महिनादेखि ठप्प छ। कक्षा 12 का विद्यार्थीले नन ग्रेड आएको विषयमा मात्र ग्रेड वृद्धि परीक्षा दिन पाउने भएका छन्। सरकारले लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गर्दै जतिवटा विषयमा नन ग्रेड आएको छ त्यो विषयमा मात्र परीक्षा दिनुपर्ने व्यवस्था गरेको छ।
आज बसेको मन्त्री स्तरीय बैठकले विद्यार्थीले 2 वा 2 भन्दा कम विषयमा एनजी आएको अवस्थामा सोही वर्ष र त्यसभन्दा माथि जति विषयमा नन ग्रेड ल्याउँछन् ती विषयमा मात्र 3 वर्षसम्म परीक्षा दिन पाउने निर्णय गरेको हो। योभन्दा अघि 2 वा 2 भन्दा कम विषयमा मात्र नन ग्रेड आउँदा ती विषयहरूमा मात्रै ग्रेड वृद्धि परीक्षा सोही वर्ष दिन पाउने र 2 भन्दा बढी विषयमा नन ग्रेड ल्याएको अवस्थामा अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्ने बाध्यात्मक व्यवस्था थियो। 2 विषयभन्दा माथि विषयमा नन ग्रेड लाग्दा सोही कक्षामा दोहोऱ्याएर पढ्न अथवा सबै विषयको परीक्षा दिनै गाह्रोले कतिपय विद्यार्थी पढ्न छोड्ने भएकोले कक्षा 12 पछिको ड्रप आउट रोक्नको लागि यो निर्णय गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष मासराम शर्माले बताउनु भएको छ। निर्देशिकाको यो व्यवस्थाले शैक्षिक गुणस्तरमा असर नगर्ने उहाँको जिकिर छ। एकपटक तोकिएको न्यूनतम ग्रेड प्राप्त गरेपछि सोही विषयमा दोहोऱ्याएर परीक्षा दिन उपयुक्त नहुने भएकोले संशोधन गरिएको बोर्डले जनाएको छ। विश्वका 19% व्यक्तिले मात्रै शौचालय प्रयोगपछि हात धुने गरेको एक अध्ययनले देखाएको छ। Centre for Disease Control and Prevention CDC का अनुसार शौचपछि हात नधुनेमा विकसित मुलुकहरू केही अगाडि देखिएका छन्। कोरोना कालपछि भने यो दर बढेर 25% पुगेको छ, तर सबै देशहरूमा यसलाई नियमितता दिएको छैन। वाटर एडले सन् 2020मा गरेको एक अध्ययनले पनि प्रत्येक 5 मध्ये 4 जनाले शौचपछि हात नधुने गरेको देखाएको थियो। हात नधुने मध्ये अधिकांशले अन्जानमै आँखा, कान र मुखमा छुने गरेको पाइन्छ। यसले उनीहरूलाई विभिन्न सङ्क्रमणजन्य रोगको शिकार बनाइरहेको हुन्छ। साबुन पानीले हात धुने मात्रै बानीले पनि प्रत्येक 3 मध्ये 1 बालबालिकालाई झाडापखाला र प्रत्येक 5 मध्ये 1 बालबालिकालाई श्वास प्रश्वास सम्बन्धी रोगबाट बचाउने अध्ययनले देखाएको छ। त्यस्तै समग्र जनसङ्ख्यामा साबुन पानीले हात धुँदा मात्रै पनि 30% झाडापखाला जन्य रोग र 20% श्वास प्रश्वास जन्य रोगबाट बच्न सकिने देखिएको छ। विज्ञहरूले यो वर्ष खाद्यान्न सङ्कट हुन सक्ने चेतावनी दिएका छन्। हिजो जल तथा मौसम विज्ञान विभागले आउँदो मनसुन सिजनको अवस्थाबारे जानकारी दिन आयोजना गरेको पत्रकार सम्मेलनमा विज्ञहरूले खाद्य चक्रलाई सहज बनाउन सरकारलाई सचेत गराएका हुन्। उनीहरूले हिउँदमा पनि आवश्यक वर्षा नभएको र आउँदो मनसुनमा कम वर्षा हुने भएकाले खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम लागू गर्नुपर्ने सुझाव दिएका छन्। उनीहरूले नेपालमा यस वर्षको वर्षायाममा आवश्यक मात्रामा वर्षा नहुँदा सम्पूर्ण खाद्य प्रणालीमा नै समस्या देखिने र वातावरणीय समस्या उत्पन्न हुने बताएका छन्। विज्ञहरूले गएको वर्षको हिउँदमा पनि आवश्यकभन्दा कम वर्षा भएको र वर्षायाममा पनि सुक्खा खडेरी पर्ने हुँदा भोकमरी, कृषि उत्पादनमा कमी लगायत अन्य समस्याहरू सिर्जना हुन सक्ने भन्दै पूर्व तयारीका साथ रहनुपर्नेमा जोड दिएका हुन्। यता सरकारले आउँदो मनसुन सिजनमा कम वर्षा हुने मौसमविदहरूको आकलन रहेको भन्दै खाद्यान्न जोहो गर्नुपर्नेमा सरकार सचेत रहेको बताएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले मौसमविदहरूको अनुमानलाई मध्यनजर गरेर सरकारले मौसमी अन्नबालीमा लगानी बढाउनुपर्ने आवश्यकता औँलाएको बताउनुभयो। उहाँले गएका वर्षहरूको तुलनामा यस वर्ष आकाशे पानी मनसुन सिजनमा कम हुने आकलन रहेको भन्दै त्यही अनुसार सरकारले आवश्यक रणनीति बनाइरहेको बताउनुभयो। र नेपाल प्रहरीका नायब निरीक्षकलाई घुससहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। 50,000 नगद तथा 1.5 लाख रुपियाँको चेकसहित जिल्ला प्रहरी कार्यालय महोत्तरीमा लेखापालका रूपमा कार्यरत विनोद विष्टलाई काठमाडौँको बानेश्वरबाट पक्राउ गरेको हो। अख्तियार स्रोतका अनुसार विष्ट घुस रकम बुझ्नका लागि महोत्तरीबाट काठमाडौँ आएका हुन्। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुनेछ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो।
भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला, हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बाआमाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो